नमस्कार, आजको क्लासमा हामीले कक्षा 10 सामाजिक अध्ययन विषय अन्तर्गत रहेर एकाइ 1 हामी र हाम्रो समाजमा रहेर पाठ 4 हाम्रा राष्ट्रिय गौरवमा क्रियाकलाप अभ्यास र सामुदायिक कार्यमा रहेर छलफल गर्नेछौँ। So let's start. हामीले क्रियाकलापको 1 नम्बरमा हेर्न सक्छौँ। यहाँ भनेको छ हामीलाई दिएका चित्र अध्ययन गर्नुहोस्, यिनीहरूको नाम पत्ता लगाउनुहोस् र यिनीहरूलाई अर्थात् यिनीहरू किन राष्ट्रिय गौरव हुन् कारण खोजी प्रस्तुत गर्नुहोस् भनेको छ। सबैभन्दा पहिला यो पहिलो चित्र, यो क लेखेको चित्र छ नि, यो भनेको चाहिँ पशुपतिनाथ मन्दिरको चित्र हो है, यो काठमाडौँमा पर्छ। अनि यो दोस्रो चित्र छ नि, यो ख, यो चाहिँ जानकी मन्दिरको चित्र हो, यो चाहिँ जनकपुरमा पर्छ है। अब यो कुरा हामीले लेख्नुपर्ने छ। सबैभन्दा पहिला यहाँ लेखेँ मैले यो चित्र क चाहिँ नाम चाहिँ पशुपतिनाथ मन्दिर काठमाडौँ। अब यसलाई चाहिँ किन राष्ट्रिय गौरव भनिएको हो त है, पशुपतिनाथ मन्दिरलाई चाहिँ किन राष्ट्रिय गौरव भनिएको हो भन्ने कुरा हामीले लेख्छौँ। किन राष्ट्रिय गौरव हो, यहाँ उत्तर छ नेपालको प्रसिद्ध हिन्दू तीर्थस्थल हैन, अनि युनेस्को है विश्व सम्पदा सूचीमा सूचीकृत छ, अनि नेपालको धार्मिक सांस्कृतिक र ऐतिहासिक पहिचान बोकेको स्थल हो, त्यसैले यसलाई राष्ट्रिय गौरव भनिन्छ। बुझ्नुभयो पक्कै पनि। अब यो दोस्रो चित्र कसको हो त थाहा छ है। अब यहाँ चाहिँ स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित गरी पर्यटन प्रवर्धन गर्दछ, त्यसैले पनि हो यसलाई राष्ट्रिय गौरव भनिन्छ। अब यो दोस्रो चित्र चाहिँ जनकपुर धामको जानकी मन्दिरको चित्र हो। यो चाहिँ मधेस प्रदेशमा पर्छ है। अब यहाँ यो थाहा पाइसकेपछि यसलाई किन राष्ट्रिय गौरव भनिएको भन्ने कुरा लेख्नु पर्यो। किन राष्ट्रिय गौरव हो भन्ने कुरा लेख्नु पर्यो। नम्बर 1, माता सीताको जन्मस्थल जनकपुरमा अवस्थित प्रसिद्ध मन्दिर हो हैन। अब यो माता सीता जन्मेको जन्मस्थल हो भनेर पनि हो है, त्यसैले यसलाई राष्ट्रिय गौरव भनिन्छ। बुझ्नुभयो पक्कै पनि। अनि अर्को भनेको हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण तीर्थस्थल अनि नेपालको धार्मिक तथा सांस्कृतिक सम्पदाको प्रतीक हो यो, अनि देश विदेशबाट आउने तीर्थयात्री तथा पर्यटकलाई आकर्षित गर्छ, त्यसैले यसलाई राष्ट्रिय गौरव भनिएको। अर्थात् हामीले यस प्रकारले के लेख्यौँ त, पशुपतिनाथ मन्दिर र जनकपुर मन्दिरलाई चाहिँ, पशुपतिनाथ मन्दिर र जानकी मन्दिरलाई चाहिँ किन राष्ट्रिय गौरव भनिएको हो भन्ने कुरा पनि यस प्रकारले लेख्न सक्छौँ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 2 लाई। यसमा चाहिँ हामीलाई हाम्रा राष्ट्रिय गौरव बढाउने सम्पदाबाट देशलाई कस्तो फाइदा हुन्छ मस्तिष्क मन्थन गर्नुहोस्, मन्थनबाट प्राप्त भएको जानकारी टिपोट गर्नुहोस् र कक्षामा सुनाउनुहोस्। सामूहिक छलफलबाट राष्ट्रिय गौरवको महत्त्वलाई निष्कर्ष स्वरूप सूचीबद्ध गर्नुहोस् र सूचना पातीमा टाँस्नुहोस् भनेको छ। उसरी यो तपाईँ आफैले गर्ने काम हो है। मस्तिष्क मन्थन गर्ने अनि मन्थनबाट प्राप्त जानकारी टिपोट गर्ने र कक्षामा सुनाउने अनि सामूहिक छलफलबाट राष्ट्रिय गौरवको महत्त्वलाई निष्कर्ष स्वरूप सूचीबद्ध गर्ने र त्यसपछि पार्टीमा टाँस्ने। अब जुन चाहिँ गर्नुपर्ने छ। अब फाइदा हैन, यो चिज हामीले गरेका छौँ। हाम्रो राष्ट्रिय गौरव बढाउने सम्पदाबाट देशलाई हुने फाइदा भनेर मैले यहाँ लेखेको छु। अब किनकि देशलाई कस्तो फाइदा हुन्छ भन्ने कुरा नै छ, फाइदा लेखेको छु। तपाईँले पनि आफैले मस्तिष्क मन्थन गरेर लेख्ने हो है। पहिलो भनेको देशको इतिहास, संस्कृति र पहिचानको संरक्षण हुन्छ। दोस्रो, आन्तरिक तथा बाह्य पर्यटक आकर्षित भई पर्यटन विकास हुन्छ। रोजगारीका अवसर सिर्जना भई आर्थिक आम्दानी बढ्छ अनि अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिष्ठा र परिचय बढ्छ। राष्ट्रिय एकता, गौरव र देशप्रतिको अर्थात् देशप्रेमको भावना विकास हुन्छ। भावी पुस्ताले आफ्नो संस्कृति र सम्पदाबारे ज्ञान प्राप्त गर्छन्। यसरी लेख्न सक्छौँ है। अभ्यासको अब 1 नम्बरमा राष्ट्रिय गौरव भनेको के हो भनेर सोधेको छ। अब त्यो कुरा हामीले यहाँ लेखौँ। राष्ट्रिय पहिचान कायम गर्ने र राष्ट्रको प्रतिष्ठा बढाउने हाम्रा पुर्खाहरूको वीरता, प्राकृतिक सम्पदा, मौलिक संस्कृति, धर्म, भाषा, कला र राष्ट्रिय विभूतिहरूलाई राष्ट्रिय गौरव भनिन्छ। राष्ट्रिय झन्डा, राष्ट्रिय गान, सगरमाथा, लुम्बिनी, पशुपतिनाथ र जानकी मन्दिर जस्ता ऐतिहासिक तथा प्राकृतिक धरोहरहरू नेपालका प्रमुख राष्ट्रिय गौरव हुन्। यसले विश्व समुदायमा देशको महिमा बढाउन र नागरिकमा गौरवको अनुभूति गराउन महत्त्वपूर्ण भूमिका खेल्छन्। अब यसरी लेखेको छु। अब परीक्षामा पनि 5 मार्क्समा राष्ट्रिय गौरव भनेको के हो भनेर आयो भनेपछि एक लाइन लेखेर पुग्दैन है। 1 मार्क्सको लागि छ भने चाहिँ ठिक हो, तर 5 मार्क्समा आयो भने चाहिँ तपाईँले धेरै लामा कुराहरू लेख्नु पर्यो है। राष्ट्रिय झन्डालाई किन राष्ट्रिय गौरव भनिन्छ, अनि राष्ट्रिय गानलाई किन भनिन्छ, लुम्बिनी, पशुपतिनाथ, जानकी मन्दिर यिनीहरूलाई किन राष्ट्रिय गौरव भनिन्छ, यी सबै चिज मिक्स गरेर लेख्नु पर्यो है। अब 2 नम्बर, नेपाल एक बहुसांस्कृतिक राष्ट्र हो, यो भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। पक्कै पनि बुझ्नुहुन्छ यहाँ। नेपालमा विभिन्न जात जाति, भाषा, धर्म र भौगोलिक क्षेत्रको विविधता रहेको संस्कृतिमा पनि रहेकाले संस्कृतिमा पनि ठुलो विविधता रहेको छ। यहाँ हिन्दू, बौद्ध, इस्लाम लगायतका सबै धर्मका मानिसहरू आफ्नै मौलिक चाडपर्वहरू रहेका छन्। सबै मानिसहरूका आफ्नै मौलिक चाडपर्वहरू रहेका छन् है। कृष्ण जन्माष्टमी, बुद्ध जयन्ती, अनि त्यसपछि क्रिसमस, अनि न्यागी र विश्वकर्मा पूजा जस्ता पर्वहरू विभिन्न समुदायले आफ्नो आफ्नै परम्परागत वेशभूषा र परिकारका साथ मनाउँछन्। यसरी धेरै संस्कृतिहरूको सहअस्तित्व रहेकाले नेपाल एक बहुसांस्कृतिक राष्ट्र हो। अब हामी प्रश्न नम्बर 3 मा पुग्यौँ। यहाँ चाहिँ हामीलाई मानौ तपाईँ विदेश भ्रमणमा हुनुहुन्छ हैन, सोच्नुपर्ने कुरा छ, विदेश भ्रमणमा हुनुहुन्छ, त्यहाँको कुनै कार्यक्रममा तपाईँलाई नेपालको चिनारी गराउन अवसर प्राप्त भयो, त्यहाँ कुनै एउटा कार्यक्रम सञ्चालन छ, त्यहाँ चाहिँ तपाईँलाई नेपालमा कस्तो हुन्छ हैन कार्यक्रम, अब नेपाललाई चिनारी गराउने अवसर के कुनै कार्यक्रम छ हैन, त्यहाँ कार्यक्रम मनाइरहेको होला, त्यहाँ चाहिँ नेपाललाई चिनाउनु पर्यो हैन तपाईँले भने नेपालको राष्ट्रिय गौरव बढाउन के के विषय वस्तुहरू प्रस्तुत गर्नुहुन्छ, के के भन्ने त यस्तो छ उस्तो छ हैन, के के भन्ने त नेपालको गरिमा बढाउनका लागि अर्थात् नेपालको चिनारी गराउनका लागि। अब हामीले त्यो कुरा लेख्छौँ। यहाँ उत्तर यस प्रकार छ। म विश्वमा नेपालको चिनारी गराउँदा मुख्यतः विश्वको सर्वोच्च शिखर सगरमाथा र शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीका बारेमा जानकारी दिनेछु। त्यसैगरी म नेपालीहरूको विश्व प्रसिद्ध वीरताको इतिहास हैन, नेपालले अङ्ग्रेज विरुद्ध लडेको वीरताको इतिहास हैन, त्यो इतिहास जुन अङ्ग्रेजहरूले नै हाम्रा प्रतिद्वन्द्वीहरूले लडेको भनेर लेखेका छन् है। अनि त्यसपछि अनि हाम्रो अनौठो त्रिकोण आकारको झन्डा, हाम्रो नेपालको जस्तो झन्डा छ नि त्यस्तो झन्डा अरू कुनै पनि देशमा छैन, त्यो अनौठो आकारको त्रिकोणको है त्रिकोण आकारको राष्ट्रिय झन्डाको बारेमा चर्चा गर्नेछु। अरू सबै देशमा झन्डा चाहिँ फरक छ, नेपालको झन्डा चाहिँ फरक सेपको छ है, आकारको छ। साथै नेपालको अनुपम प्राकृतिक सौन्दर्यता अनि त्यसपछि बहुसांस्कृतिक विविधता र यहाँको अनुपम कला र वास्तुकलाका बारेमा पनि विषयवस्तु प्रस्तुत गर्नेछु भनेर लेखेँ मैले। अनि त्यसपछि अरू के पशुपतिनाथ, नेपालमा भएका विभिन्न मठ मन्दिरहरू, पोखरा जस्तो ठाउँको धेरै चिजहरू लेख्न सक्नुहुन्छ है। अब हामीले यो लेख्यौँ। अब प्रश्न नम्बर 4, हामी वीर नेपालीका सन्तान हौँ, कसैले हाम्रो मान मर्यादा गरेमा सो कार्य हामीलाई कदापि स्वीकार्य हुँदैन, यस भनाइप्रति आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भनेको छ। निकै इन्ट्रेस्टिङ छ है। हामी वीर नेपालीका सन्तान हौँ, कसैले हाम्रो मान मर्दन गरेमा सो कार्य हामीलाई कदापि स्वीकार्य छैन भनेर छ। अब यसप्रति चाहिँ आफ्नो धारणा प्रस्तुत गर्नुपर्नेछ, जुन चाहिँ हामीले यस प्रकारले गर्न सक्छौँ। यो भनाइले नेपालीहरूको स्वाभिमान र राष्ट्रप्रतिको अथाह प्रेमलाई प्रतिबिम्बित गर्दछ। हाम्रा पुर्खाहरूले घरेलु हतियारका भरमा आधुनिक र शक्तिशाली फौजसँग लडेर आफ्नो वीरताको इतिहास रचेका छन्। राष्ट्रको गौरव, झन्डा र प्रतिष्ठामा आँच आउने कुनै पनि कार्य सहनु भनेको आफ्नो पुर्खा र पहिचानको अपमान गर्नु हो। अत प्रत्येक नागरिकहरूले देशको मान मर्यादा र स्वाभिमानको रक्षाका लागि सधैँ तत्पर रहनुपर्दछ। यस प्रकारले यो लेख्न सक्छौँ है। बुझ्नुभयो पक्कै पनि, मिलाएर धेरै चिजहरू लेख्न सक्नुहुन्छ। अहिलेका पुर्खाहरूले यो बुझ्न निकै जरुरी छ। हाम्रा पुर्खाहरूले आर्जेका देशहरूको बारेमा हामीले बुझ्न निकै जरुरी छ भन्ने कुरा यसले सन्देश दिन्छ है। अब यस प्रकारले हामीले लेखेका छौँ। अर्को अब सामुदायिक कार्य छ हामीसँग। यहाँ चाहिँ एउटै सामुदायिक कार्य छ। यहाँ चाहिँ भनेको छ हामीलाई तपाईँ रहेको प्रदेश वा जिल्लामा राष्ट्रिय गौरवका विषयहरू हुन सक्छन् है, हुन सक्छन्। ती के के हुन् अर्थात् ती के के रहेका छन्, तिनीहरूका विशेषता खोजी गरी प्रतिवेदन तयार पार्नुहोस् भनेको छ। अब मैले यो चाहिँ सानो नमुनाको रूपमा चाहिँ लेखेको छु। विशेष गरी प्रतिवेदनमा चाहिँ है, प्रतिवेदनमा चाहिँ परिचय, विवरण बिचमा लेख्ने कुरा के हो अनि निष्कर्ष यति नै हुन्छ। सामान्यता अनि विज्ञान विषयमा फरक प्रतिवेदन हुन्छ, तपाईँलाई थाहा छ। अनि सामाजिकमा पनि फरक तरिकाले पनि लेख्न सकिन्छ कि अध्ययनका विषयहरू है, अध्ययन गरेको ठाउँ, यस्ता चिज धेरै समेटेर लेख्न सकिन्छ। तर मुख्य भनेको प्रतिवेदनमा चाहिँ परिचय आउनु पर्यो, विवरण आउनु पर्यो अनि निष्कर्ष आउनु पर्यो, यसलाई ध्यान दिनु होला। अब यहाँ प्रदेश वा जिल्ला भनेको छ, जस्तै प्रदेश भनेपछि अब जिल्ला भन्ने कुरा आयो भनेपछि तपाईँले जिल्ला लिन सक्नुहुन्छ हैन। जिल्ला के लिन सक्नुहुन्छ, जिल्ला जस्तै जिल्ला लिन सक्नुहुन्छ तपाईँले काठमाडौँ हैन, काठमाडौँमा के छ त पशुपतिनाथ मन्दिर, अब त्यो चिज भयो। अनि प्रदेश पनि लिन सक्नुहुन्छ, मध्य प्रदेशमा के छ त जानकी मन्दिर हैन। यी भनेका राष्ट्रिय गौरवका विषय हुन्। अब त्यो खोजेर लेख्ने हो। जस्तै यहाँ मैले लेखेको छु यस प्रकार छ प्रतिवेदन है, यसरी नलेखे पनि हुन्छ। प्रतिवेदन मेरो प्रदेशका राष्ट्रिय गौरवका विषयहरू। परिचय, राष्ट्रिय गौरवका विषयहरू देशको पहिचान, इतिहास, संस्कृति तथा पर्यटन सम्बन्धी महत्त्वपूर्ण सम्पदा र स्थानहरू हुन्। मेरो प्रदेशमा पनि यस्ता धेरै गौरवका विषयहरू छन्। अब गौरवका विषय तथा विशेषता, त्यहाँ विशेषता समेत भनेको छ है, त्यही भएर लेखेको हो। पशुपतिनाथ मन्दिर काठमाडौँ, अहिले यो जिल्ला छ होइन, त्यही भएर हो जिल्ला राखेको छु मैले यहाँ। अनि त्यसपछि नेपालको प्रसिद्ध हिन्दू तीर्थस्थल अनि यो धार्मिक तथा सांस्कृतिक महत्त्वको केन्द्र, यी सबै समेटेको छु, त्यहाँ अघि जे भनेको थिएँ त्यही। अनि यहाँ अर्को लेखेको छु मैले स्वयम्भूनाथ स्तूप है, स्तूप, यो चाहिँ काठमाडौँमा हो र नेपालको प्राचीन बौद्ध सम्पदा, अनि त्यसपछि धार्मिक सहिष्णुताको प्रतीक है, अनि त्यसपछि पर्यटकहरूको प्रमुख आकर्षण है, यसरी लेख्न सक्छौँ। अब निष्कर्षमा यी राष्ट्रिय गौरवका विषयहरूले नेपालको पहिचान बढाउनुका साथै पर्यटन, संस्कृति संरक्षण र आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। त्यसैले यिनीहरूको संरक्षण र प्रवर्धन गर्न अर्थात् गर्नु सबैको दायित्व हो भनेर लेखेका छौँ। पक्कै पनि तपाईँले यो कुरा मजाले बुझ्नुभयो होला। अब हामीले यसलाई यसरी बुझेका छौँ। अब यहाँ केही कन्फ्युज होलाइन र बुझ्नुपर्ने कुरा फेरि मैले भन्दैछु, लामो लेख्न सक्नुहुन्छ, यो चाहिँ सानो एउटा नमुनाको रूपमा मात्र हो है। यसरी हामीले एकाइ एक हामी र हाम्रो समाजलाई नै सकेका छौँ, किनकि पाठ 4 सम्म मात्रै थियो। पाठ 4 आज हामीले हाम्रा राष्ट्रिय गौरव अन्तर्गत रहेर क्रियाकलाप अभ्यास सामुदायिक कार्यमा छलफल गरेका छौँ है। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार। अब हाम्रो भेट एकाइ 2 मा हुनेछ।